आजको वेदर चाहिँ अति नै बबाल देखिरहेको छ, पानी पर्ला जस्तो भइरहेछ। अनि आज त हामी बस चढ्ने, बस। हेलो एभ्रिवान भन न बुढा, एकचोटि भन
Hello everyone.
ल, भन त।
के भन्ने?
आज चाहिँ इन्ट्रो मेरो बुढाले दिन्छ ल,
आउँदैन।
भन न।
आउँदैन के?
Hello everyone, welcome to our channel भन न, अरू केही भन्नु पर्दैन
Hello everyone, welcome to our लाजो लाग्छ।
ल। यतिको लजाउने बुढा चाहिँ मेरै मात्र हो कि अरूको पनि लजाउँछ बुढाहरू चाहिँ। अनि हामी चाहिँ यो बतुता मल आइपुग्यौँ। अनि आज चाहिँ हाम्रो फर्स्ट टाइम हो, हामी फर्स्ट टाइम के चढ्नु लागेको भने बस चढ्नु लागेको हो। अनि कत्रो ठुलो गेट रहेछ यहाँ, बतुता मल भनेर बतुता गेट त उता पनि उता छ अरे कत्रो। अनि वेदर चाहिँ यस्तो मजाको छ, ओ my God. म आज आएदेखि तिमीहरूले देखाएको छैन होला यसरी मेट्रो गइरहेको हेर है। अनि मलाई त कस्तो इन्डिया घुम्न जानु जस्तो फिल भयो। बतुता मलको गेट त्यहाँ छ बुढा, मल चाहिँ कहाँ छ त, देख्दिनँ त मल त अहिले। खै
त्यो त
त्यो प्रिमियर इन लेखेको। ल हामी जाने चाहिँ कहाँ होला खासमा? ए यो दुबई पार्क एन्ड रिसोर्ट त्यहाँ जान लागेको। ल यो चाहिँ बस है, बस। अनि यो बसको बाहिरबाट चाहिँ झ्याल देख्दैन कि यहाँबाट चाहिँ बाहिर देख्दो रहेछ। तर के हाँसा यस्तो छ। अनि पुरा के भन्छ अरे उयो ट्राभल गर्न जस्तो फिल है, लङ टुर जान जस्तो फिल है। अब भन्दा मान्छेले थाहा नहुने भइदियो भए चाहिँ हामी फ्रान्स जान्ला भनिदिन्थेँ र बुढो होइन, तर त्यति साह्रो पनि नभनौँ होला होइन। ल अब चाहिँ यो बाहिर यस्तो छ, त्यति साह्रो देख्दैन। सो अब चाहिँ हामी डेस्टिनेसनमा पुगेर भेट्नेछौँ। मेरो बुढालाई ऊ त्यहाँ माथि लगेर झुन्डाइदिनु पर्छ जस्तो छ। ऊ त्यहाँ बुढो सक्छ खेल्न त्यो? सक्छ? सक्छ? हामी चाहिँ आइपुग्यौँ। यतिखेर स्कुल छुट्टी हुन्छ? म त स्कुलको बच्चाहरू मात्रै देख्छु झन् सबै।
मैले उयो चाहिँ खेलाएको थिएँ क्या, यो होइन होइन, रोटी चाहिँ खेला यही तर हुन्छ नि, स्वात्त माथि लाग्ने, त्यसको स्वात्त
के रोटी पे? ल भएन, तिमी त्यो खेलेछ भनेर चाहिँ म पताउँदिनँ। तिमी हाइट फोबिया भएको मान्छेले त्यो खेल्छ।
के भयो? ल सुन सुन, न न ल सुन, मलाई के यो के भन्छ, उता सतुवामा बस्ने बेला साथीहरूसँग आएको थिएँ नि त, अनि तिनीहरूले भनेको कि मलाई, ए केही हुँदैन त्यहाँ बस्यो नि जम्बी राइड रे, बस्यो भने माथि गएर भ्यू मात्रै देखाउँछ अरे।
ए ल ल ल ल ल, ए ए आज आएर मसाइको भयो नि त। ल ठिक ठिक, के
बस्यो जाने बेला त सर बिस्तारै लग्यो होइन माथि, त्यहाँदेखि त सिधै तल झर्दाखेरि त आमामा साइको भइदिरहेको क्या।
ठिक ठिक। अब यत्रो हल्लामा चाहिँ मेरो बुढाको स्वर सुनेन होला, किनकि उसको स्वर एकदम सानो छ होइन, त्यही भएर म खासमा चाहिँ रिभरल्यान्ड। ल हामी चाहिँ आयौँ रिभरल्यान्ड। रिभरल्यान्ड ल हेर, अब सोच त यो भ्यूमा कहाँ
यहीँभित्र हो क्या
के कहाँबाट जान्छ?
ऊ त्यो साइड हो त्यो
पिएल बम्बई
हो नि त।
हो।
भनेपछि कहाँदेखि जानु? ए यहाँदेखि जानु मिल्दो रहेछ, ऊ उता पुग्नुपर्ने रहेछ।
आमामा कति ठुलो रहेछ यो त। मेरो बुढालाई नि यस्तरी पछाडि राखेर लैजाउँ कि बरु। गर गर
यहाँ लाइट डान्स हुने रहेछ।
आकाश पनि कस्तो दामी देखिरहेको छ बुढो।
यहाँ देख्नुपर्ने रहेछ।
के के हो त यो? त्यो पेरिसको टावर बाहेक मैले त अरू त केही पनि चिनिनँ त। अँ, अनि यो चाहिँ अस्ट्रेलियामा छ जस्तो लागेको थियो होइन?
त्यो के लोटस टेम्पल।
त्यही त।
अनि ऊ त्यो प्यारिसको टावर, यो चाहिँ यो रोमन खै कहाँको पो हो
अँ, उयो त इजिप्टमा छ होला यो चाहिँ।
होइन, यो त उयोको हो नि, त्यो उयोहरू क्या खै थाहा भएन तर एक्ज्याक्टली चाहिँ, तर उयोहरूको थियो कि त्यो रोमन मुभीतिर देखाइरहन्छ।
अँ, ऊ त्यो पिरामिडको।
त्यो चाहिँ इजिप्टको पिरामिड,
अँ ल त्यो भयो होइन। उयो चाहिँ चाइनातिरको होला।
त्यो जापानको होला, चाइनाको उतातिर त्यतातिर।
त्यो भत्केको के हो? भत्क्या त होइन होला, हाम्रो आँखाले चाहिँ भत्क्या जस्तो देखेको रहेछ, तर त्यहाँ के छ त्यो?
चाइनाको चाहिँ उ त्यहाँ छ, अनि त्यो उता चाहिँ युएसको, अनि त्यसपछि त्यहाँ मैले उयो बुर्ज अल अरब पनि देखाएको थिएँ, दुबईको त्यो।
ल यहाँ त्यस्तो छ है। कस्तो टाइमिङमा आएको जस्तो फिल भयो मलाई त, मजाको। ल कपिराइट लाग्ने सम्भावना धेरै हुन्छ किनकि यत्रो गीत बजिरहेको छ होइन। हामी पनि फ्रान्स आइपुग्यौँ भनिदिउँ न एकछिन अब। ल यस्तो छ है ठाउँ चाहिँ। सोझोको अर्को नाम देखिरहेको छ यता हेर। अब कस्तो राम्रो देखेको तिमीलाई गोल्डन लाइटले। हे नगर नगर त्यस्तो भन्छ अहिले मेरो। ए
Peninsula, Legoland, English, sorry.
French आया बच्यौ तिमी। यतापट्ट जाउँ न पहिला। अब अर्को गोल्डन लाइट आएपछि चाहिँ म आफूले आफूलाई देखाउने छु। के छ यहाँ यस्तो साह्रो मान्छे पुरा भिड लागेको छ त।
ओए यहाँ फोटो खिच्ने ठाउँ रहेछ,
भाँचिदिन्छ क्या हो। खिच्ने तिमी पनि खतरा फोटो खिचिदिन्छु म तिम्रो।
अलाउड छ नि,
अल्लाउड नभइदिए भए यत्रो मान्छेहरू त्यतिकै बस्दैन थियो होला नि त नि।
खिच्नु पर्ला जस्तो छ है।
ल ल ल अब हामी चाहिँ अब फोटो खिच्छौँ है। उताबाट आउँदाखेरि चाहिँ देखेको थिइनँ कि फ्रेन्च भिल्ला कि के भिल्ला होइन। अनि यताबाट यस्तो पछाडि फर्केर हेरेपछि मात्रै देख्दो रहेछ, यता त केही देख्दैन। अनि यो क्यामेरा क्वालिटी चाहिँ यस्तो अलिक लो आएकोमा त्यसको लागि चाहिँ I'm so sorry guys होइन। अब किन भएको त थाहा छैन, यो बेसी लाइट भएर भएको हो कि के भएर भएको चाहिँ मैले बुझ्न सकिनँ। जति पुस्ता पनि यस्तै मात्रै आइरहेको छ। यहाँ कस्तो राम्रो आएको फेरि, के हो के हो। ल अब हामी लेगो मर्क्युरी लेगोमै काम गर्छु उता।
र
लेगो अनि है बुढो यस्तो त्यो यस्तो यस्तो सानो सानो मिनी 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 पुतली हुँदैन, ऊ त्यस्तो क्या, ऊ त्यस्तो। ए त्यसले यति धेरै लिएर होइन घरमा लिएर आएर राखेको छ।
ल
ल लास्ट कसम मलाई त यहाँ त भिडियो बनाउने वातावरण नै छैन, जताततै गीत बजेर हैरान छ। हुन चाहिँ ए मैले भने होइन, खासमा इन्डियामा जन्मिनु पर्ने मान्छे हो कि इन्डियन रेस्टुरेन्ट देख्ने बित्तिकै चाट चाट के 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 हेर्ने त।
फेस जस्तो रहेछ क्या, फेस जस्तो।
अब के भन्ने, देखेँ मैले भने होइन, गइहाल्छ कि इन्डियन त केही देख्नै हुँदैन उसलाई। सुरु भइहाल्छ यसको। अनि म चाहिँ अलिक टायर्डै जस्तो भइसक्यो, किनभने यहाँ गर्मी नभए पनि हिँड्दा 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 चाहिँ गर्मी हुने क्या। अनि यत्रो यो ब्यागी लाएर हिँडेको छु नि त, अनि ब्यागीले त झन् मलाई त दिमागै ह्याङ बनाइदियो। हामी त घुमेर पनि सकेछ कि, घुमेर सकेर नि ऊ त्यहाँनिर ढोकामा आइपुगेपछि पो ल थाहा पाएर घुमेर सक्यो। ल गाइस यस्तै थियो। अब म त अझै छ होला भन्ठानेर सोचेर भिडियो नखिचिकन लुखुर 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 हिँड्दै आएँ। उहाँ आउनु, यहाँ लुखुर लुखुर हिँड्दै आएँ। लास्टमा त सकिसकेको रहेछ।
किन यहाँ
यहाँ बस्न
अन्धकारमा बस्नु भने त उज्यालो मान्छे।
के अन्धकारमा बस्ने हो जिन्दगी भनेको?
अन्धकारदेखि लाइटमा हेर्नु मजा आउँछ क्या, लाइटदेखि अन्धकार हेर्नु मजा आउँछ।
ए तिमीलाई थाहै छैन जिन्दगीको मजा केमा छ भन्ने कुरा। ल यसो गरी सक्यो हाम्रो यात्रा। थाकेँ क्या हो म त। ल गाइस है, अब आजको भ्लग कहिले अपलोड हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। म आज पनि अपलोड गर्न सक्छु अथवा म अर्को नेक्स्ट भिडियोमा अट्याच गरेर पनि हाल्न सक्छु। घर गएर हेर्छु पुगेको छ, फुटेज पुगेको रहेछ भने चाहिँ म आज नै पोस्ट गर्नेछु। एकछिन म फ्ल्यास बालेर आउँछु। फुटेज के भन्दै थिएँ म, फुटेज पुग्यो भने चाहिँ म आजै पोस्ट गर्नेछु, नत्र भने चाहिँ म अर्को भिडियोसँग कोल्याब भिडियो हालिदिन्छु भोट टक्क पारेर। ल ए मेरो बुढा दङ्ग छ, उसको फोटो दामी आयो भने त्यहाँ फेरि पुरा आज निन्द्रै लाग्दैन होला है बुढा। ल ओके गाइज,
यो राम्रो आयो।
आमा इन्स्टाग्राम दिउँ भन्यो भने अब हेर केटी हो, सिङ्गल भइदिए म इन्स्टाग्राम हालिदिन्थेँ होइन, तर के गर्नु गाह्रो पऱ्यो बिचरा, कस्तो टेन्सन हुन्छ होला मेरो बुढालाई कहिले कहिले। ल okay guys, good night, see you, stay tuned, don't forget to subscribe. Bye bye bye.
Bye bye.
अन्धकार भएर होला रहेछ कि खासमा चाहिँ भिडियो राम्रो नआएको।
अनि यहाँ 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 अहिले आउँदैन कि, अहिले उतापट्टि।
पुरा खाली छ, पुरा बुढाबुढी मात्रै ए बुढाबुढी मात्रै हेरेको छु, त्यहाँ दुईजना मान्छे थपिएछ।
المحطة القادمة هي دهانات ناشونال، وهي محطة انتقالية بين الخط الأحمر ومسار 2020 لمترو دبي.
होइन यहाँ मस्तली चलिरहेछ। अघि सियु भनेर भनेको थिएँ गाइस, तर यहाँ मेरो बुढाले यहाँ पुरा gold क्लासको टिकट काटेर यहाँ, Ticket होइन कार्ड लिँदै गरिकन यहाँ पुरा चढाएर view खिच्ने भनेको त यस्तो रिफ्लेक्ट भएर हामी नै आउँदो रहेछ पुरा है होइन।
The next station is National Paint. This is interchange station between Dubai Metro Red Line and Route 2020.
ल प्रकाश दाले भन्यो यो त भूतले चलाउने गाडी हो नि, थाहा छैन नि भन्छ क्या मैले कि मान्छे हुँदैन यो आफै कुद्छ भनेर। ल है झिलिमिली नआइकन चाहिँ नदेखाउँ होला यो यत्तिकै चाहिँ। म उभिएर भिडियो खिच्दै होइन, तर मान्छे एकदम धेरै डेन्जर आयो।
Center Point. المحطة القادمة هي المركز المالي.
अनि यो पछि अझै धेरै स्टेसन बाँकी नै छ कि,
The final destination of this train is Center Point.
so मैले यति खिचेको छु ल।
The next station is Financial Center.
यो के चाहिँ मान्छे गिजिङ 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 भयो नि त, अनि त्यो बरु यसरी यहाँ बसेर आनन्दले देख्यो देख्यो देख्यो, देखेन भने पो त्यहाँ मेरो भिडियोग्राफर त्यहाँ फोटो खिचिदिँदै एक भिडियो खिचिदिँदैछ। म एकछिनपछि